इन्डिजिनस भन्ने बित्तिकै रिस्पेक्ट। अमेरिकामा क्रिस्टोफर कोलम्बस जाँदाखेरि पहिला त्यहाँको इन्डिजिनसलाई त्यहाँ इन्डियन्स भन्थ्यो, पछि रेड इन्डियन्स समान भन्थ्यो। उहाँहरूलाई उनीहरूको ल्यान्ड्सबाट खेदेर सेटलमेन्टहरू युरोप, आयरल्यान्ड जग्गा जग्गाबाट आएर अनि पछि अस्ट्रेलियामा पनि एब्रोजिनिज थियो, इन्डिजिनस, अनि उहाँहरूलाई पनि हेला होचाइ धेरै भयो संसारमा। अनि यो सबै हेर्दाखेरि youngest country in the world New Zealand हो। त्यहाँ उहाँहरूले अमेरिका कुन चाहिँ बाटोमा गयो, अस्ट्रेलिया कुन चाहिँ बाटोमा गयो, इन्डिजिनस ट्राइब्सहरूलाई कस्तो खाले शासन अनि हेपाइ भयो भन्दाखेरि न्युजिल्यान्डले चाहिँ त्यसको विपरीत। अनि न्युजिल्यान्डमा हामी जाँदाखेरि आज न्युजिल्यान्ड गोरा देश, तर त्यहाँको इन्डिजिनस माउरी भन्छ, माउरीहरूको कल्चर प्रोटेक्टेड त छँदैछ, तर एउटा नेसनल, तपाईँहरूले न्युजिल्यान्डको रग्बी टिम देख्नु भएको छ कि छैन, हाका गर्छ क्या, हाका, गोरे मान्छेहरूले ट्राइबल डान्स गरिरहेको हुन्छ। That is माने एउटा संसारमा आजको दिनमा न्युजिल्यान्डलाई किन रिस्पेक्ट गर्छ भन्दाखेरि उहाँको इन्डिजिनस कम्युनिटीलाई चाहिँ उहाँहरूले चाहिँ एउटा स्तरमा सधैँभरि राख्यो। अनि यो हामीले बुझ्नुपर्छ, यो हामीले एक्सेप्ट गर्नुपर्छ that Lepcha community came with the flora and fauna and then we came later. अनि हामी भेदभाव नगरिकन एउटा कम्युनिटी भएर जुन चाहिँ दार्जिलिङ, कालिम्पोङ, सिक्किममा पनि हामी एक भएर बसिरहेको छ।